रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जनता समाजवादी पार्टीको आधिकारिकता टुङ्गो लगाउन निर्वाचन आयोगद्वारा केन्द्रीय कार्यकारिणी सदस्यको शनाखत सुरु। विवाद आजै टुङ्ग्याउने आयोगको तयारी। चीनबाट खरिदमा आयात गरिएको थप 32 लाख डोज भेरोसेल खोप चारवटा प्रदेशमा वितरण गरिने। खोप खरिद तथा अनुदान दुवै मोडल सरकारको प्राथमिकतामा। ट्युनिसियाका राष्ट्रपतिद्वारा प्रधानमन्त्री बर्खास्त, संसद पनि भङ्ग, कु गरेको विपक्षीहरूको आरोप। र आइसिसीको टी20 वरीयतामा नेपालको एक स्थान सुधार, टेस्ट राष्ट्र आयरल्यान्डलाई उछिन्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता सम्बन्धी विवादको टुङ्गो लगाउन केन्द्रीय कार्यकारिणी सदस्यको शनाखत सुरु गरेको छ। शनाखतका लागि महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। बिहान 11 बजेबाटै जसपा केन्द्रीय कार्यकारिणी सदस्यको हेड काउन्ट सुरु भएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। ज्यान मार्ने मुद्दामा दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका रेशम चौधरीको शनाखतका लागि निर्वाचन आयोगका कर्मचारी दिल्ली बजार कारागार पुगेका छन्। आयोगले जसपा दल दर्ताका बेला शनाखत गरेका 51 सदस्यलाई आज बोलाएको हो। केन्द्रीय कार्यकारिणी सदस्यको शनाखतपछि आयोगले बहुमत रहेको पक्षलाई आधिकारिकता दिने अनुमान गरिएको छ। 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा अहिले 32 जना यादव पक्षका देखिएका छन्। यादव पक्षले पार्टीको आधिकारिकता पाए ठाकुर पक्षले पार्टीमै रहने वा नयाँ दल दर्ता गरेर जाने भन्ने निर्णय गर्नुपर्नेछ। पार्टी आधिकारिकता नपाउने पक्षलाई पनि नयाँ पार्टी दर्ताको अवसर दिने लगायतको विषयमा छलफल भइरहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। जसपाको ठाकुर पक्षले प्रलोभन देखाएर सदस्य तान्न सक्ने भन्दै केन्द्रीय कार्यकारिणी सदस्यको शनाखत गर्ने अघिल्लो दिन हिजो यादव पक्षले आफ्ना सदस्यहरूलाई गोदावरी रिसोर्टमा राखेको थियो। सर्वोच्च अदालतले जसपाका अध्यक्ष ठाकुर पक्षको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै अर्का अध्यक्ष यादव पक्षलाई निर्वाचन आयोगले पार्टीको आधिकारिकता दिने सम्भावना बढेको छ। जसपा अध्यक्ष ठाकुरले कार्यकारिणी समितिकै विवाद निरूपण नगरी आयोगले बहुमत र अल्पमत परीक्षणमा जाने निर्णय गरेको भन्दै त्यसविरुद्ध अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले ठाकुरको रिटमा अन्तरिम आदेश नदिएपछि आयोगलाई अघि बढ्न बाटो खुलेको हो। कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सघाएको जसपाको यादव पक्ष आयोगबाट आधिकारिकता सम्बन्धी विवाद टुङ्गो लागेपछि सरकारमा जाने तयारीमा छ।
चीनबाट खरिदमा आयात गरिएको थप 31 लाख डोज भेरोसेल खोप चारवटा प्रदेशमा वितरण गरिने भएको छ। प्रदेश 1, प्रदेश 2, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा सो खोप लगाइने स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक तारानाथ पोखरेलले बताउनुभयो। वितरण तालिका केही दिनमा प्रकाशित गर्ने उहाँको भनाइ छ। यसैबीच सरकारले खोप खरिद तथा अनुदान दुवै मोडललाई प्राथमिकतामा राखेर अघि बढाउने जनाएको छ। नवनियुक्त स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले दात्री निकायसँग अनुदान तथा खरिद दुवै तवरमा खोप आयातलाई प्राथमिकता दिने बताउनु भएको हो। हामीले राज्यमन्त्री श्रेष्ठलाई संक्रमण महामारी व्यवस्थापनका लागि थप रणनीति के बनाउनुहुन्छ भनेर सोधेका छौँ।
सबभन्दा पहिले त यो खोपलाई पारदर्शी किसिमले खरिद र सबैलाई खोपको सुनिश्चितता गर्ने मैले सोचेको छु। खोप केन्द्रको व्यवस्थापन असाध्यै राम्रो गर्ने, भिडभाडबाट बचाउने, यो विदेशमा जाने यो चापलाई पनि एकदम खोपको सुनिश्चितता गरेर प्रमाणपत्रमा जुन भएको छ त्यसलाई पनि अलिक व्यवस्थित गर्ने होइन। अनि सरकारी हस्पिटलको अनुगमन र यसलाई चाहिँ तीव्र अनुगमन गर्ने, यो भण्डारण भएको 41 लाख चाहिँ खोपलाई चाँडैभन्दा चाँडो चाहिँ कसरी चाहिँ स्थानीय तहदेखि प्रदेशमा कसरी पठाउन सकिन्छ त्यो विषयमा चाहिँ एकदम व्यवस्थापन गर्ने, अनि खोप खरिदको लागि पुरा लाग्ने। अर्को कुरो यो विज्ञ डाक्टरहरूको एउटा सल्लाहकार मण्डल चाहिँ म तुरुन्तै उहाँहरूको सुझाव सहयोगको लागि चाहिँ एउटा कमिटी बनाउँछु होइन। अर्को चाहिँ अक्सिजनको चाहिँ एउटा अक्सिजन प्लान्टको व्यवस्थापनको लागि कुन कुन ठाउँमा ठुल्ठुलो हस्पिटल्सहरूमा अक्सिजन प्लान्टको चाहिँ व्यवस्थापन के रहेछ म आफै बुझेर कतिपय ठाउँमा आजदेखि नै गएर म चाहिँ यसको यो चाहिँ व्यवस्थापनको लागि काम गर्नेछु।
कोरोनाको तेस्रो लहरको जोखिम बढिरहेको देखिरहेको छ, जस्तै इन्डोनेसिया, थाइल्यान्ड, अमेरिका, फ्रान्स लगायतका मुलुकहरूमा बढिरहेको छ। संक्रमणको जोखिम नेपालमा पनि पक्कै नआउला भन्ने सक्ने अवस्था छैन विगतका अनुभवहरू हेर्दाखेरि। अब जोखिमबाट बच्नका लागि के मुख्य प्राथमिकता पर्छन्?
सबभन्दा ठुलो कुरो हामीले प्रिभेन्सन दिनुपर्छ। हाम्रो क्षमता कति हो, सरकारी हस्पिटलको क्षमता कति हो, त्यसको अलावा चाहिँ प्राइभेटहरूको क्षमता कति छ। प्रिभेन्सनको लागि सबभन्दा पनि अहिले नै व्यवस्थापन चाहिँ गर्नु पर्यो, जसमा चाहिँ कतिपय ठाउँमा चाहिँ सरकारीको क्षमता वृद्धि गर्ने, यो कोभिड हस्पिटलहरूको स्थापना गर्ने, ठाउँ ठाउँमा चाहिँ सरकारी हस्पिटलको साथसाथै प्राइभेट मेडिकल कलेजहरूलाई पनि विशेष गरेर यो कोरोनाको लागि विशेष सहयोग गर भनेर चाहिँ त्यसको प्लानिङको लागि पनि म चाहिँ लागि पर्छु।
खोप आयात सम्बन्धमा खरिदमा आयात गर्ने हो अथवा अनुदानमा माग्नेको लागि कुरेर बस्ने, के हुन्छ प्राथमिकता?
अनुदानमा पनि माग्ने 4 करोड भन्दा बढी चाहिँ खोपको आवश्यकता छ। अहिले 41 लाख जति भण्डारणमा व्यवस्था छ।
तर मन्त्रीज्यू, अघिल्लो सरकारले पनि खोप खरिद भन्दा पनि माग्ने रणनीति अपनाउँदाखेरि नेपालमा अवस्था कस्तो देखियो भनेदेखि हामीले आजको दिनसम्म नेपालमा 73 लाख डोज खोप भित्राउँदा हामीले खरिद गरेको त 52 लाख भित्रिसकेछ। भनेको माग्दाखेरि अनुदानमा कुर्दाखेरि त ढिला हुने रहेछ नि त।
दुइटै गर्ने हो। हामीले अनुदानमा जहाँबाट उपलब्ध हुन सक्छ त्यो पनि अनुरोध गर्ने, छिमेकी मुलुकदेखि लिएर अब हामीलाई उपलब्ध पनि गराएको छ, उहाँहरूसित पनि हामीले पत्रचार गरेर अगाडि बढ्ने हो। यसको अलावा हामीले खरिद गर्नको लागि पनि तीव्र रूपमा लागेर बजेट पनि छ। नम्बर 1 प्रायोरिटी भनेको चाहिँ खोप खरिदको लागि नै अगाडि बढ्नुपर्छ। सरकारसित बजेट पनि छ।
सरकार परिवर्तनसँगै राष्ट्रिय जनगणना 2078 अन्यलमा परेको छ। केन्द्रीय तथ्याङ्क विभागले स्थगित गरेको जनगणना कार्यक्रम सञ्चालनका लागि तयारी अवस्थामा रहे पनि सरकार परिवर्तनसँगै राष्ट्रिय योजना आयोग पदाधिकारी विहीन हुँदा जनगणना अन्यलमा भएको हो। योजना आयोग पदाधिकारी विहीन भएपछि सो मातहत रहेको केन्द्रीय तथ्याङ्क विभागलाई काम गर्न समस्या भएको छ। स्थगित भएको जनगणना कार्यक्रम मन्त्री परिषद बैठकको निर्णयपछि मात्रै पुनः सञ्चालन हुनेछ। विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले साउन 15 गतेदेखि नै असोज 15 गतेसम्म राष्ट्रिय जनगणना गर्ने तयारी विभागले आयोगमा प्रस्ताव पठाए पनि आयोग पदाधिकारी विहीन हुँदा कार्यतालिका अन्यलमा परेको जानकारी दिनुभयो। सरकारले जेठ 25 गतेदेखि असार 8 गतेसम्म देशभर एकैपटक राष्ट्रिय जनगणना कार्य सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरी काम अघि बढाएको थियो। तर कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि गत वैशाख 20 गते बसेको मन्त्री परिषद बैठकले तत्कालका लागि जनगणना स्थगित गर्ने निर्णय गरेको थियो।
काठमाडौँ उपत्यकामा सीमित प्रतिबन्धका साथ आजदेखि लागू हुने गरी निषेधाज्ञा 10 दिनका लागि थप गरिएको छ। उपत्यकाका तीनवटै जिल्लाका प्रमुखहरूको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गरी सार्वजनिक सवारी खुले पनि उपत्यकाभित्र होटल रेस्टुरेन्टलाई बेलुकी 7 बजेसम्म मात्रै सञ्चालन अनुमति दिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जारी सूचनामा सवारी साधनमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरिएको छ। यस्तै परीक्षा सञ्चालनका विषयमा एउटा हलमा 25 जना मात्र राख्न आग्रह गरिएको छ। कोरोना भाइरस संक्रमण दर केही दिन यता बढेको प्रति सचेत रहन स्थानीय प्रशासनले आग्रह गरेका छन्। भौतिक दूरी, मास्क, सेनिटाइजर हरेक स्थानमा अनिवार्य प्रयोग गर्न पनि सुझाव दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। ट्युनिसियामा सरकार विरोधी प्रदर्शन चर्किएपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई बर्खास्त गर्दै संसद भङ्ग गर्नुभएको छ। सरकारले कोभिड-19 नियन्त्रणमा लापरवाही गरेको लगायत कारण असन्तुष्टि जनाउँदै हजारौं प्रदर्शनकारी सडकमा उत्रिएका थिए। राष्ट्रपति काइस सईदले सत्ताको बागडोर आफ्नो हातमा लिँदै प्रधानमन्त्रीलाई बर्खास्त गर्नुभएको हो। मुलुकमा स्थिरता ल्याउने प्रयासमा सो कदम चालेको राष्ट्रपति सईदले दावी गर्नुभएको छ। विपक्षी दलले राष्ट्रपतिले कु गर्दै सत्ता हातमा लिएको आरोप लगाएको छ। प्रधानमन्त्री हिमेच मेचिचीलाई बर्खास्त गरेपछि प्रदर्शनकारीले सडकमा उत्रिएर खुसियाली मनाएका छन्। प्रदर्शनकारीले संसद भङ्ग गर्नुपर्ने माग गर्दै आन्दोलन गरेका थिए।
इजरायलले सन् 2050 सम्ममा कार्बन उत्सर्जन 85% घटाउने निर्णय गरेको छ। यो शताब्दीको मध्यसम्ममा सन् 2015 को तहबाट कार्बन उत्सर्जन 85% घटाउने लक्ष्य इजरायलले लिएको हो। यो निर्णयले मुलुकलाई क्रमशः न्यून कार्बन अर्थतन्त्रमा प्रवेश गर्न मद्दत पुग्ने इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले बताउनु भएको छ। यातायात, विद्युत, गृह तथा फोहोरबाट कार्बन उत्सर्जन कम गर्ने लक्ष्य लिएको छ। नवीकरणीय ऊर्जाको प्रयोगमा सरकारले ठूलो संख्यामा प्रोत्साहन रकम दिनेछ। विश्वको तापक्रम 1.2 सेन्टिग्रेड बढेका कारण सबै मुलुकले आफ्ना तर्फबाट योगदान गरे जलवायु परिवर्तनलाई रोक्न सकिने इजरायली सरकारले टिप्पणी गरेको छ। इजरायली प्रधानमन्त्री बेनेटले कार्बन उत्सर्जन नियन्त्रण गर्दै नवीकरणीय ऊर्जातर्फ विश्वमा अग्रस्थानमा रही प्रतिस्पर्धात्मक विश्व अर्थतन्त्रमा अघि रहन मद्दत पुग्ने बताउनु भएको छ। जलवायु परिवर्तनसँग लड्न इजरायलले विश्वकै नेतृत्व गर्न सक्ने इजरायली प्रधानमन्त्रीको भनाइ छ। इजरायलले सन् 2030 सम्ममा 27% सम्म कार्बन उत्सर्जन नियन्त्रण गर्ने पेरिस सम्झौतापछि आन्तरिक लक्ष्य तय गरेको हो।
अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीको नयाँ वरीयतामा नेपालले एक स्थान सुधार गर्दै 12औं स्थानमा पुगेको हो। यसअघि नेपाल 13औं स्थानमा रहेको थियो। नयाँ वरीयतामा नेपाल टेस्ट राष्ट्र आयरल्यान्डभन्दा अघि रहेको छ। नेपालको टी20 वरीयतामा उत्कृष्ट वरीयता 11औं स्थानमा हो। टी20को नयाँ वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहेको छ। चौथोमा पाकिस्तान, पाँचौंमा अस्ट्रेलिया रहेको छ। नेपाल एक दिवसीय वरीयतामा भने 16औं स्थानमा कायमै छ। यसअघिको वरीयतामा समेत नेपाल 16औं स्थानमा थियो। एक दिवसीयमा न्युजिल्यान्ड शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा रहेको छ। भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा छ।
टोकियोमा जारी ग्रीष्मकालीन ओलम्पिकमा आयोजक जापानले स्वर्ण पदकको संख्या 6 पुर्याएको छ। 13 वर्षीय निसिया मोमिजीले स्केटबोर्डिङतर्फ जित हात पारेसँगै शीर्ष स्थानमा रहेको चीनसँग जापानले स्वर्ण पदक संख्यामा बराबरी गरेको हो। हालसम्म चीनको 6 स्वर्ण, 1 रजत र 4 काँस्य पदकसहित कुल 11 पदक छन्। जापानको 6 स्वर्ण, 1 रजत र 1 काँस्य सहित कुल 8 पदक छन्। यी दुई मुलुकपछि संयुक्त राज्य अमेरिकाको 5 स्वर्ण, 3 रजत र 4 काँस्य छ। हालसम्म दक्षिण कोरिया र अस्ट्रेलियाले 2 स्वर्ण जितेका छन्। त्यसबाहेक ROC, Italy, Australia, France, Hungary, Tunisia, Austria, Ecuador, Iran, Kosovo, Norway, Canada, Great Britain, Thailand, Uzbekistan लगायतले समान एक एक स्वर्ण पदक प्राप्त गरेका छन्। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।